बैठकहरू बस्छ, त्यसको माइन्युट गर्ने काम सचिवको।
मैले नजाने सिकाइदिनु है।
नजाने चाहिँ सबैले आफै टिमले गर्ने, बस्ने त्यस्तै हो, तपाईँको डिसिप्लिन त्यही हो। डेस्कमा बस्छ, हो डेस्कमा बस्छ सबैजना। बाबु पनि हो सदस्य,
अध्यक्षले चिने सदस्य।
ए अध्यक्षले चिने, ल ठिक छ। अब पहिलो सुरुमा के भन्ने भने चाहिँ औपचारिक बैठकमा आज म सचिव पलक गुरुङ अब आजको बैठकलाई आरम्भ गर्न सुरु गर्न गइरहेको छु भन्ने। त्यस पछाडि आजको बैठकको बाल क्लबको बैठकको अध्यक्षता ग्रहण गरिदिनका लागि कसलाई आग्रह गर्छु? अध्यक्ष पुष्कर विकज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु भनेपछि ऊ उठेर अध्यक्ष उठेर नमस्कार गरेर उठ्ने अनि बसेपछि सबैले ताली बजाउने होइन एउटा। अनि यस्तै गरी सबैलाई अहिले म भन्छु, सबैलाई आसन ग्रहण उपाध्यक्ष, त्यस पछाडि कोषाध्यक्ष, सदस्य, अब सबैलाई चिन्ने सचिवले सबैलाई चिनिसकेपछि आसन ग्रहण गराइसक्ने।
कोषाध्यक्ष छैन।
आसन ग्रहण गरिसकेपछि अब के भन्ने भने चाहिँ अब आसन ग्रहणसम्म गराउ त पहिला, ल आसन ग्रहण गराउ।
औपचारिक रूपमा ए बसेर
उठेर हुन्छ, बसेर होइन,
नमस्कार।
बसेर।
बसेर सिक्ने भन्दा उठेर सिक्ने। ल अगाडि जाऊ, ल तिमीहरू उता फर्किने हो नि त। ल सबैलाई नमस्कार भन्ने पहिला।
औपचारिक सबैलाई नमस्कार। औपचारिक रूपमा आजको बैठकमा औपचारिक रूपमा अगाडि बढाउन गइरहेकी छु।
आजको बैठक म औपचारिक रूपमा अगाडि बढाउन गइरहेकी छु। बस अब अध्यक्षलाई आसन ग्रहण गराउने।
यस बाल क्लबका अध्यक्ष
के भन्ने अब सिक्ने, अर्कोचोटि म हुन्न।
अध्यक्षको आसन ग्रहणको लागि मैले
तपाईँले बाल क्लबको अध्यक्ष पुष्कर विकलाई अध्यक्षता ग्रहण गरिदिनका लागि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु भन्ने। ल भन्नु, आजको बैठकको अध्यक्षता गरिदिनका लागि बाल क्लबका अध्यक्ष पुष्कर विकलाई अनुरोध गर्दछु।
यस बाल क्लबको अध्यक्षलाई पुष्कर विकजीलाई अध्यक्ष आसन ग्रहण गर्न अनुरोध गर्दछु।
क्लबका अध्यक्ष पुष्कर विकज्यूलाई जे अध्यक्षता आसन ग्रहण गर्नका लागि आसन ग्रहण अनुरोध गर्छु। ल हुन्छ, त्यसै गरी
सचिवले कति
अब त्यसै गरी आसन ग्रहणका लागि उपाध्यक्ष एन्जल ओलीलाई गर्नका लागि एन्जल ओलीलाई अनुरोध गर्दछु।
त्यसै गरी आसन गरी उपाध्यक्ष एन्जल अनुरोध गर्दछु।
ल बस। ल अब त्यसै गरी अब सचिव तिमी भयो, अब कोषाध्यक्ष रोशन हुनुहुन्छ, रोशन अहिले हुनुहुन्न होइन, अनि त्यसै कारणवश जानुभएको छ। त्यस पछाडि अब सहसचिव को हुनुहुन्छ? हो, सहसचिव सुशान्त केसीलाई आसन गर्नको लागि अनुरोध गर्दछु भन।
र सुशान्त केसीलाई
सहसचिवलाई
ज्यूलाई।
सहसचिवलाई सुशान्त केसीलाई आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्दछु।
आसन गर्नको लागि अनुरोध गर्दछु। ल ठिक छ। अब सदस्यहरूलाई होइन, सम्पूर्ण सदस्यलाई एकमुष्ट आसन गर्नको लागि अनुरोध गर्दछु।
र सम्पूर्ण सदस्यहरूलाई सबै सम्पूर्ण सदस्यहरूलाई एकमुष्ट आसन गर्न अनुरोध गर्दछु।
आसन गर्नको लागि अनुरोध गर्दछु। ल अब सबैले आसन गर्नु।
मलाई पनि भन्नु न।
खै तपाईँलाई भन्नुहुन्न।
मलाई त अगाडि भन्दैछ।
अब
एक एक पालि।
बाबु रिदम हो नि तिमी प्रिन्स जाऊ त्यहाँबाट एउटा पेपर ल्याएर आऊ त,
प्रिन्स राजकुमार।
मार।
त्यहाँबाट सौरभ गएर ल्याएर आएनौ नि।
स्टाफ रुममा लगाएको थिएँ, मलाई त्यहाँ।
ए ल अब सुन्नु त, अब यो बैठक अध्यक्ष अहिले त आउनुहोस्।
आज सबै गरिदिनु, हेर्छु भोलिपल्ट म गर्छु।
त्यही त भोलि अब सिक्ने त आजैबाट त हो नि। अब अध्यक्षले के भन्नुपर्छ भनेपछि अब यति भनिसक्यो, सिक्नेमा छौ तिमीहरू होइन, सिक्नेमा छौ, अलि सिक्ने। अध्यक्षले अब त्यस पछाडि के भन्नुपर्छ सचिवले भने चाहिँ आजका बैठकका एजेन्डा अथवा प्रस्ताव हुन्छन् क्या बैठकका, आजका एजेन्डा तथा प्रस्तावहरू छलफलका लागि प्रस्तुत गरिदिनका लागि अध्यक्षलाई आग्रह गर्छु भनेर सचिवले भन्ने। त्यो भनिसकेपछि अध्यक्षले के भन्ने त भन्दाखेरि आजका एजेन्डाहरू यो यो छन् भनेर उठेर भन्ने। ल त्यो पलकले भन्ने आजका एजेन्डाहरू प्रस्तुत गर्नका लागि अध्यक्षलाई अनुरोध गर्दछु भन्ने। अनि पुष्करले चाहिँ आजको एजेन्डाहरू सदस्य मनोनित, अनि त्यस पछाडि बैठकको
मान्छेहरू।
एजेन्डा।
नियमित बैठक बस्ने मिति तय र सल्लाहकार मनोनित छ भनेर भन्ने। ठिक छ, लेख त्यहाँ पहिला लेख त, कलम छैन अध्यक्ष, ए लेख्ने
अध्यक्षले त यहाँ राख्नु पऱ्यो कता बोर्डमा।
पछाडि लास्टमा लेख, लेखेर पहिले तयार गरेर सचिव र अध्यक्ष बसेर पहिले सल्लाह गर्नुपर्छ।
अध्यक्ष।
एक नम्बर लेख त,
त्यही भएर म सहसचिवमा उठेको थिएँ के।
सदस्य मनोनित गर्ने बात सम्बन्धमा सदस्य सिक्दै जान्छ बिस्तारै। सदस्य मनोनित गर्ने,
पछि त खरो
मनोनित।
सदस्य।
मनोनित गर्ने बारेमा, गर्ने सम्बन्धमा बारेमा लेखेको छु।
गर्ने बारेमा लेख्छु।
बारेमा। ल, अब दोस्रो नियमित बैठक सम्बन्धमा। अब तिमीहरू प्रत्येक महिना बैठक बस्नुपर्छ क्या, महिनाको एकचोटि।
महिनाको एकचोटि।
अब तिमीहरूले आफै तय गर्ने हो। नियमित बैठक सम्बन्धमा
को ट्यालेन्ट छ, कसको राम्रो अक्षर छ त्यसले लेख्नु न।
यो त सचिवले लेख्ने हो सबै।
तलमा लेख्नु।
नियमित बैठक सम्बन्धमा।
मेरो अक्षर अहिले काप्छ यसरी।
अर्को सल्लाहकार है,